80% भन्दा बढी सडक पूर्वाधारमा हामी काम गर्छौँ। त्यस अन्तर्गत यो मटिहानीको दिघी नदीको पुल केही समय अगाडि नै सम्पन्न भइसकेको, तर यहाँका जनता, यहाँका जनप्रतिनिधिहरूले सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै उद्घाटन गराउने भन्ने केही समय अगाडिदेखि नै उहाँहरूले भन्नुभएको र आज यो अवसर प्राप्त भएको छ। हाम्रो मन्त्रालयको तर्फबाट पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले यो पुल पनि उद्घाटन गर्नुभयो र रातु खोलाको पुल भनेर फेरि हामी उद्घाटन गर्दैछौँ, त्यो पनि केही समय अगाडि नै सम्पन्न भइसकेको र यस वर्ष भौतिक पूर्वाधारको क्षेत्रमा हामीले उल्लेख्य प्रगति गरेका छौँ। विगत 6 वर्ष यताको हामीले सबैभन्दा उच्च खर्च, पुँजीगत खर्च गऱ्यौँ, 76.41% र हामीले सोचेभन्दा पनि बढी सडक सञ्जाल, सडक पूर्वाधारहरू निर्माण गऱ्यौँ र पुल हामीले लक्ष्यमा पुग्न नसके पनि अब धमाधम यी पुलहरू उद्घाटन हुने अवस्थामा पुगेका छन् र तीव्र ढङ्गले हामीले पूर्वाधारका कामहरू गरिरहेका छौँ। साधन स्रोतहरू सीमित रहेका छन्, त्यति हुँदाहुँदै पनि हामीले कामहरू गरिरहेका छौँ र यस क्षेत्रमा पनि थुप्रै कामहरू भएका छन्। त्यस सन्दर्भमा म धेरै भन्न चाहन्न, यहाँहरूको बिचमा पछि पनि आएर आफ्ना कुराहरू राख्नेछु। आज मैले यति नै भन्छु कि आज यो यहाँ यो एउटा उद्घाटन भएको छ, प्रसुति गृहको उद्घाटन भएको छ, यसको लागि हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु र जति पनि कामहरू भएका छन् ती कामहरू सम्पन्न भएकोमा यहाँहरूलाई शुभेच्छा शुभकामना व्यक्त गर्दै।